फिनल्यान्डमा छोरीको रहस्यमय मृत्यु भएपछि नयाँ गाउँ पोखराका निर्मल बहादुर नेपाली र उनकी श्रीमती नन्दकला नेपाली न्यायको लागि धाउन थाले। उनीहरूकी 22 वर्षीय छोरी सुनिता नेपालीको मृत्यु हुनुभन्दा एक वर्ष अघि फिनल्यान्ड बस्ने पोखराकै सुरज नेपालीसँग विवाह भएको थियो। बिहेपछि फिनल्यान्ड गएकी सुनिताको 6 महिनामा नै मृत्यु भयो। छोरीको शंकास्पद मृत्यु भएको थाहा पाए पनि केही गर्न नसकेको भन्दै सुनिताका आमा बुबा अहिलेसम्म सम्हालिन सकेका छैनन्। हाम्रो कार्यालयमा आउँदा पनि उनीहरू भाव विह्वल थिए। उनीहरू भन्छन्, छोरीको रहस्यमय मृत्युको छानबिन भए मात्रै निधाउन सक्नेछौँ, त्यति बेलासम्म निद्रा नै पर्दैन। यातना दिएर छोरीलाई मारेको भन्दै न्यायको लागि भौतारिरहेको छ यो परिवार। छोरीको मृतात्माको शान्तिको लागि पनि न्याय आवश्यक भएको उनीहरू बताउँछन्। अन्तिम पटक कुरा हुँदा छोरीले दाइजोको विषयमा घरमा झगडा भएको र आफूलाई असह्य मानसिक यातना भएको गुनासो गरेकी थिइन्।
मङ्सिरको 26 गते बिहा भयो, जेठको 21 गते गएन, जेठको 21 गते गएन। अनि जेठको 21 गते गएपछि मम्मी जेठ मङ्सिर भदौमा उसको पढाइ भएछ, उहाँ 3 महिना कोर्स पढाइ राम्रो भएछ क्या। अनि फेरि भदौमा चाहिँ उसको नन्ना यहाँ ससुराको क्रिया आए, क्रिया आएपछि नन्नाले अलिक टर्चर दिन्छु मम्मी, टर्चर दिएछ। अनि फेरि नन्नाको कुरा बुढाले धेरै सुन्ने भयो होइन।
अहिले पनि धोको म छोरी आउने र अझै आमफाले म हुन्छु त्यसो भएको मलाई। एउटा छोरो छ है, छोराको 8 वर्ष, छोराको नाति 10 वर्षको भयो। अझै छोरीको अझै मुद्दा
जस्तो ज्ञानी कोही
लड्छु भने अब यस्तो अहिले हामी चाहिँ फोन गर्दाखेरि
दाइजोको निहुमा निर्दोष छोरीले विदेशी भूमिमा अनाहकमा ज्यान गुमाएको भन्दै सुनिताका आमा बाबु दोषीलाई कानुनी कटघरामा उभ्याउन 200 पटक पोखराबाट काठमाडौँ आइसके। उनीहरूले आफूले चिनेका कपिलवस्तुका इन्सपेक्टर राजेन्द्र प्रसाद उपाध्यायलाई छोरीको हत्याबारे छानबिन गर्न सहयोग मागे। इन्सपेक्टर उपाध्याय हाल क्षेत्रीय प्रहरी कार्यालय दिपायलमा कार्यरत रहेका छन्। उपाध्यायले त्यसका लागि 4 लाख रुपियाँ लिए। इन्सपेक्टर उपाध्यायलाई 4 लाख रुपियाँ दिन उनीहरूले आफूसँग भएको सुनका गरगहना बन्दकी राखेका छन्। तर पछि सुन राखेर दिएको पैसा फिर्ता गर्नुपर्छ भनेपछि उनले 2 लाख रुपियाँ फिर्ता गरे। हामीले यो सब थाहा पाएपछि सुनिताका बुबा निर्मल बहादुर नेपालीलाई इन्सपेक्टर उपाध्यायसँग कुरा गरायौं। यसपटक भने उनले पैसा फिर्ता नगर्ने भन्दै मुद्दा गर्न भन्दै चुनौती दिए।
अब काम केही पनि भएन सर होइन। अनि यहाँ ब्याङ्कको अलिकति ब्याज र तपाईँले चाहिँ 1,80,000 रुपियाँ चाहिँ दिनुपर्ने भयो होइन। त्यो चाहिँ मलाई चाहिँ फिर्ता गरिदिनु पर्ने भयो क्या है।
ए ल ठिक छ, ठिक छ, त्यो म फिर्ता गर्न सक्दिनँ।
किन?
अब तपाईँको मेरो कागज छ, तपाईँले बुझ्नु भएको छ पैसा होइन?
हजुर होइन, उतापट्टिको त साप्नीको नाममा छ नि त, 1,60,000को चेक त साप्नी नाम छ नि, इन्डिया पठाएको पैसा।
अब ए त्यो ठिक छ। त्यसो भए अब हजुरले केस गर्नु, अब त्यो लिने काम लिउँला।
केस त मैले कहाँबाट गर्नु? तपाईँ साथीभाइ भनेर तपाईँले चिनाइदिनु भयो।
अब यो कुरा म गर्दिनँ तपाईँलाई, तपाईँ अब केस गर्नुहोस् ल।
यति मात्र होइन, सुशील कोइराला प्रधानमन्त्री भएका बेला उनको सचिवालय बालुवाटारमा कार्यरत कर्मचारी धनबहादुर केसीलाई इन्सपेक्टर उपाध्यायले परिवारसँग भेट गराए। पोखरा लेक साइडमा भएको भेटमा प्रधानमन्त्रीको सचिवालयका कर्मचारी केसीले करिब 12 लाखको डिमान्ड गरे। छोरीको हत्याको विषयमा छानबिन गर्न फिनल्यान्ड जानुपर्ने भन्दै पटक पटक गरी उनले पीडित परिवारसँग 12,25,000 रुपियाँ लिए। यी रसिदहरू हेर्नुहोस्। पीडित परिवारले हामीलाई यो सब जानकारी गराएपछि हामीले हाल बुटवल स्थित जनक शिक्षा सामग्री केन्द्र शाखा कार्यालयमा कार्यरत कर्मचारी धनबहादुर केसीलाई सम्पर्क गरी किन पीडित परिवारसँग पैसा लिएको भनी प्रश्न गर्यौं। उनले परिवारलाई सहयोग गर्न पैसा लिएको भन्दै त्यो पैसा आजै फिर्ता गरिदिने भने। उनले पटक पटक पीडितलाई फोन गरेर किन न्युज 24 गएको, आफूले सबै पैसा फिर्ता गरिदिने बताए। यो फोन संवाद सुन्नुहोस्।
म त्यो भाउजू म आफै आएर पोखरा आएर गर्छु, उनीहरूले पत्रकार गरेर मेरो बदनाम गराउने हजुरले मलाई म अब भइगयो, मैले धेरै धेरै ढिला भयो, हजुरले मलाई पैसा फिर्ता गरिदिनु एक वचन भनेको हुन्छ नि त भाउजू।
त्यो कुरा त दाइछ भन्नु अहिले त अब यहाँ
पोखरी आएर सँगै बोलाउनुहोस् उसलाई, त्यहाँ पोखरी बोलाउनुहोस्, म पोखरी गरौँला, म उ गरेर म आफै आउँछु। म यहाँबाट टाढा नै 140 किलोमिटर हो होइन, अनि त्यो पनि होइन म गर्छु
त्यो त यस्तो नि अब उहाँले अब उहाँबाटै उसमा भएपछि त उहाँलाई नै दिनुहोस्।
सुन्नुहोस्, तपाईँले मलाई एउटा कुराको जवाफ दिनुहोस् कि तपाईँले पैसा किन लिनु भएको?
होइन। के त्यो उसको लिनु भएको होइन कि उहाँले त्यो छोरीको उहरूको लागि हो। मैले पैसा उहाँलाई फिनल्यान्डको वकिललाई भने वकिलले मागेको पैसा म मार्फत
तपाईँ को हो पैसा लिने? दलाल हो तपाईँ?
होइन, म दलाल सलाल होइन, त्यस्तो नभन्नु न।
को
के पैसा उहाँको पैसा फिर्ता लैजानुहोस्, मैले ल ठिकै छ गरिहाल्छु।
पैसा फिर्ता लैजानुहोस् भन्ने होइन, कति वर्ष भयो आज तपाईँले पैसा ल्याएको?
होइन, पैसा दिएको कति वर्ष होइन कि उहाँले त्यो गरिदिनु भनेर भने होस्, मैले घर व्यवहार जस्तो नाता भएर त्यस्तो नभनौँ न सर।
तपाईँ सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि सचिवालयमा हुनुहुन्थ्यो, सुन्नुहोस् पहिला ध्यानले। तपाईँले उहाँहरू न्याय माग्नका लागि जाँदाखेरि तपाईँको छोरीको हत्या भएको केस म गरिदिन्छु भनेर तपाईँले पैसा लिनु भएको हो।
त्यसो नगरौँ, प्लिज। म मान्छे पठाइदिनुहोस्, म पोखरा आउँछु भने म पोखरै आउँछु क्या।
पर्दैन, पर्दैन।
त्यसपछि हामीले बुटोलका हाम्रा टिभी जर्नलिस्ट कृष्ण पाण्डेलाई बुटोल स्थित केसीको कार्यालयमा पठायौं। उनले त्यहाँ पनि आफू सबै पैसा फिर्ता गरिदिने बताए।
यो अरू केही पनि नगरौँ साथीहरूलाई, म के छ भने उहाँहरू मेरो परिवार जस्तो सम्बन्ध हो। मलाई यो प्लिज नहोइन, यस्तो खिचेर नगर्नु, मलाई नगर्नु, तपाईँको नगर्नु, मैले हात जोडेँ। मेरो यो पारिवारिक सम्बन्ध भएर तपाईँको म साथी भएर छोरी चाहिँ यस्तो रोक्यो भने राम्रो हुँदैन क्या सर। साथी मेरो घरको परिवार एउटै परिवार भएर बुझ्नु है कस्तो छ भन्दाखेरि म अब यो आफ्नो एउटा रिपोर्ट पछि म उहाँको अहिले म चेक लेखेर दिन्छु हजुरलाई।
केसीले 30 पटक भन्दा बढी सुनिताका बुबालाई फिनल्यान्ड जानुपर्ने भन्दै काठमाडौँ बोलाए, तर सधैँ खाली हात पोखरा फिर्ता गराए।
पोखरामा काठमाडौँ 100 एकचोटि आएँ, 100 चोटि पनि लिएर हिँडेछु। उसको धन्दा गर्नु गएँ। त्यसो गर्दा मैले त्यहाँ धन्दा के भन्नु पासपोर्ट बनाउनु दाइ, अब हामी विदेश जाने।
सुनिताको निधन भएको आज 4 वर्ष हुन लाग्यो। 4 वर्षसम्म धनबहादुर केसी र इन्सपेक्टर राजेन्द्र प्रसाद उपाध्यायले काम हुँदैछ काम हुँदैछ भनी टारिरहे। परिवारका अनुसार उनीहरूको केस हेरिरहेको भनिएका वकिलले आजसम्म एक पैसा पनि पाएका छैनन्। यसरी प्रहरी र प्रधानमन्त्रीकै सचिवालयमा कार्यरत कर्मचारीको चलखेलले पीडित परिवार वर्षौं भौतारियो। छोरीले न्याय पाउँछ भनेर लगाएको सुन समेत बेचेर बिचौलियाहरूलाई दिएको पैसा अब भने उठ्ने आशामा छन् उनीहरू।
दर्शकहरू, यसरी आवाज नभएका मानिसहरूको आवाजलाई दबाइन्छ र फिनल्यान्डमा पनि कोही सहयोगी हुनुहुन्छ र अन्य ठाउँमा सहयोगी वकिलहरू हुनुहुन्छ भने उहाँहरूलाई पक्कै पनि मद्दत गर्नुहोला। हामी हाम्रो।